खोला, बुढी खोला भाइरल भएसँगै होटलहरू, खाजा घरहरू, चटपटे सबै पसलहरू खुल्न थालेछ। ल हेर्नुहोस्, सप्तकोशीको बोरा बाँध जत्तिकै। ओहो, ल हेर्नु त पुरै। यता पार्किङ पनि बुढी झरना पार्किङ here भनेको बुढी झरना, नाम पनि बुढी झरना राखिदिइसकेको, ड्यामको पानी झरेकोलाई झरना लगाइदिएको। ओहो, ल हेर्नुहोस् त, पसलहरू पनि टन्नै खुलेछ। ओहो, बुढी झरना, बुढी खोलामा लागेको ड्याममा पानी झरझर झर्ने भएर होला झरना भनेको। पसलहरू व्यापारहरू पुरै फस्टाउँदैछन् पर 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 परसम्म। ल हेर्नुहोस् त, सबैको बिजनेस चल्यो। ल हेर्नुहोस्, आमामामा, शनिबार भयो, विशेष शनिबार भएर रङरोदन गर्ने कार्यक्रम पनि भट्टाभट हुँदै रहेछ। ल अब यसलाई अझै पोखरी बनाउनु पाइयो भने नि स्विमिङको लागि एकदम राम्रो हुन्छ। ओहो, उहाँ उहाँसम्म अब पानी जाम गरेर स्विमिङको लागि सही ठाउँ बनाउन सक्यो भने हुन्छ केही महिनाको लागि। यो फागुन र चैतमा गर्मी हुन्छ, गर्मीको बेलामा नुहाउनलाई यो बुढी खोलाको पानी फेरि सुक्दैन। तर यो बुढी खोलाको पानीले धेरै असर चाहिँ गर्छ होला है। माथि माथि फोहोर हुन्छ र कैयौँ ठाउँमा त लास पनि जलाइएको पानी नै हो यो।